भनेको 4-5 वर्ष नि भयो नि यस्तो खाडल।
अहिले त सुन्यौली हात मिलाएर बसेँ, गाडी चाहिँ हात मैले सानो भनेर।
अरे।
बिहानै आएको थिएँ सुनौलीबाट हात मिलाएर बसेँ, मैले हिँड्न सानो भनेर मिलेर बसेको।
अँ अँ अँ
त्यसको फेरि हामी प्याज किन्यौँ नि, प्याज किनेको थियौँ नि, त्यसको पारिपट्टि सानोदेखि खाजा घर भन्ने छ।
अँ अँ अँ
त्यहाँ आफ्नो गयो थियो।
अँ।
त्यसको
किन?
त्यसले सामान ल्याएर राख्थ्यो भनेर
यता त कहाँ दिमागमा आउँछ त।
बल्ल सानो त्यसरी आयो। धेरै पछि पछि आउँछ नि नेपाल।
बुटोल 20 किलोमिटर, पोखरा 100, काठमाडौँ 77। हावा टाङ्गे जस्तो छ बुटोलसम्म। बुहारीलाई मनपर्छ के रे। ओ माथि माइला अङ्कलको घर कति राम्रो बनाउनु भएको छ भन्दै कि आज चाहिँ।
कडी पत्ता।
बादा nganta oyanto बादा नाच्यौ।
भनेको ए हजुर इन्डिया हुनुहुन्छ र सुजलसँग होइन र हजुर इन्डिया गएको भनेको, नाइ म त इन्डिया गएको होइन, म त नेपालमै छु, के अरे विदेश जाने भनेर भिसा लगाएको, त्यसैमा अड्केर बसेको भनेर भने। तर ए हो र, ल ल हुन्छ त नि, हजुरले मलाई पहिला नि एसएमएस गर्नुको हजुरको घरकाले पनि सम्झाएर अबदेखि मलाई एसएमएस नगर्नु, हजुरले गर्दाखेरि मलाई अस्ति नै त्यस्तै भनेका, अब मलाई एसएमएस नगर्नु भनेर मैले त्यो आइडी ब्लक हानिदिएँ। अनि त्यो ब्लक हानिदिएपछि फेरि फेक आइडी चलाएर सुजल हो हेन तेन भनेर उहाँको बुढा बोले मसँग, हेन तेन
कहाँको बुढा? को हो बुढा? बुढी को हो? ए बुढी हो। अँ ल भन्नु।
फेक आइडी बनाएर सुजल हो हेन तेन भनेर बोले। अनि हेन तेन भनेर अनि यहाँ के अरे फुलमाया दिदीको घर काठमाडौँ जाने भनेर आउनु रहेछ। अनि आउँदाखेरि के भनेर भन्यो भने के अरे फुलमाया दिदीको के अरे फुलमाया दिदी तल जानु नि रोप्न, त्यति बेला धान रोप्ने बेला थियो। अनि पछि के अरे फुलमाया दिदी तल जानुहुन्छ, तिमी फुलमाया दिदी कहाँ हो, काम छ भने। त्यहाँबाट म धान रोप्न गएको थिएँ, गइनँ। त्यहाँबाट के गर्न बोलाएको त्यो तिमीले जानु।
अब तपाईँ एकैछिन नबोल्नु त। ए बहिनी, नानी, एकैछिन नबोल्नु त, उहाँलाई भ्याउनु दिनुपर्छ नि।
कुरो भ्याएपछि बल्ल बोलाउला क्या, कुरो भ्याउनु देऊ।
एक एक बोलौँ न हामी। पाइन्छ, तपाईँ नानी पनि बोल्न पाइन्छ। पाइन्छ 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 पाइन्छ। यहाँ कोही छैन, सबै आफ्ना छौँ हामीहरू, सबै पाइन्छ बोल्न।
बोल बोल सर।
त्यहाँबाट फुलमाया दिदी कहाँ आऊ भने एसएमएस गर्यो। त्यहाँबाट फोनमा मैले के भने भने हेर्नु मलाई हजुरले पहिल्यैदेखिबाट हजुरले मलाई चिनेको, म सुजलको बुढी हो भन्ने हजुरले चिन्नु हो, किन यस्तो यस्तो गरेर एसएमएस गर्नुहुन्छ, मलाई एसएमएस नगर्नु, कल पनि नगर्नु, सधैँभरि मलाई यस्तो यस्तो गरेर टर्चर दिने काम नगर्नु, तैँले मलाई फोन गरिदिनुहोस् भने यस्तो एसएमएस गरिदिनुहोस् भने म केही भएर झुन्डिएर मऱ्यो भने तँ पर्छ, मेरो छोरा र बुढी तैँले बेहोर्नु पर्छ भने। तर पछि मैले किन र यस्तो यस्तो गर्ने, तिम्रो पनि छोरो बुढी छ, मेरो पनि श्रीमान छ, यस्तो यस्तो गरेर म्यासेज नगर भनेर मैले भनेँ। अनि पछि भन्दाखेरि तिमीले खुरु खुरु म्यासेज गरेको गरे गरेको गरे, त्यहाँबाट म्यासेज के म्यासेजको मैले रिप्लाई नदिँदा नि तेरो बुढालाई फेरि एक्स भन्ने क्या, एक्ससँग बोलेर बसिरहेछ भन्ने, त्यहाँबाट एक्ससँग बोलिरहेछ भने त्यहाँबाट त्यो आइडी मैले ब्लक हानिदिएँ।
ए तिनीहरू धेरै नहाँस, तिमी हल्ला नगर, यहाँ हल्ला गर्ने उता गएर।
फेरि फेरि अर्को आइडी खुलाएर बोल्ने, तिनवटा आइडीबाट तिनले मलाई बोले। अनि पछि के त के गर्नु खोजेर बोलेका, अब त्यो उहाँको बुढाले जाने।
अच्छा, अरू
फेरि तपाईँ नाता सम्बन्धीमा त दाजु बहिनी हो, उहाँहरू सँगै काम गर्ने
उनले नि सोध्न पर्यो, नाता बाँध्ने हो भने उसले सोध्न पर्यो नि।
पह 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 नानी पह
बाबु एकछिन बाबु बाबु पख न
होइन कि उसले पनि सोध्नु पर्ने
पह
पख,
मैले उसलाई नि उहीँ सम्झाएको,
कुरो भन्न खोजेको के,
पह पह बाबु पह न
तैँले दाइ हो, तँ मेरो दाइ होस्,
उसलाई पनि भनेको नि त मैले, उसलाई मात्र होइन
कान्छा
तिम्रो भन, तिम्रो पह।
उसलाई पनि भनेको नि।
उहाँ अङ्कलले भन्नुहुन्छ।
एकैछिन बोल्न पाइन्छ बाबु, नरहन किन
तात्तिनु हुन्न, बसौँ त सुनौँ कुरो।
होइन, तिम्रो बुढाले कतिसम्म उस गरेका पहिला भन त। म मर्छु, म मऱ्यो भने मेरो बुढाको, मेरो बुढीको र छोराको
मरे तिमीलाई के तिमीलाई हुन्थ्यो?
हुन्थेन नि, हुनेलाई केही थिएन नि।
फेरि मलाई तान्न पाइन्छ त म्यासेज गरिसकेपछि त।
यसो त गएर भन्न सक्थ्यौ, एक हात तिम्रो भाइले यस्तो यस्तो गरेछ दिदी, त्यस हिसाबले त्यस्तो नमारिदिनुहोस् भन्न त सक्थ्यौ नि तिमीले।
म्यासेज गरेर केही होइन, यो फुलमाया दिदीलाई नै सम्झाउन गएका, फुलमाया दिदीलाई नै यो गोविन्दी दाईको बुढीले के अरे तिम्रो भाइले यस्तो यस्तो गरेर म्यासेज गर्छन्, पहिल्यैदेखिबाट सम्झाउँदा हजुरको भाइ हजुरको छोराले मान्दै मान्दैन, मलाई म्यासेज गरेको गरे ड्याङ कि ड्याङ गरेको गरेको
तिमीले भन्न सकेनौ अनि मलाई?
त्यसले म्यासेज दिएछ त तिमीले रिप्लाई किन गरेको त नि?
म्यासेज गर्नु त अनि पछि केही भएर केही भएर त मलाई तान्ने थियो नि त।
हाम्रो बुहारीहरूको नि आउँछ नि म्यासेज त।
अनि
हाम्रो नि आउँछ नि, दुनियाँको मेसेज आउँछ नि, हामीले त कसैको रिप्लाई दिँदैन।
यत्रै केटी स्याहारेर बसेका हामी, सासु राखेन सासु राखेन, ससुरा राखेन ससुरा राखेन।
होइन, म त बोलेँ, म त अनि दिदीहरूकोलाई नचिनी हजुरको बुढा फेरि कस्तो हो त फेरि? दिदी बहिनी हुन् भने त चिनी त, अनि सुजलको बुढी अनि खुद यहाँ आएर देखेँ त, अनि किन बोल्ने त फेरि?
त्यसले दिदीसित बोल्नु
तिमीले फेरि किन बोल्यौ त नि?
हो त्यही त, किन बोल्न त नि?
र मसित बोल्नु एउटै हो भन्न सकिनौ तिमीले?
घरिघरि मलाई फेक आइडी बनाउने सुजल हो भन्ने ह्यानत्यान गरेर किन बोल्यो?
तिमी नभनिकन
हजुरको बुढालाई ठिकाउनु
फेरि तिम्रो
जबरजस्त बोल्यौ,
त किन बोल्यो?
मेसेज किन त्यहाँ डिलिट भएको रे?
राम्रो सोच्दैन, आइमाईले सोच्ने पक्का कुरो त।
किन गर्नु त नि? तिम्रो हजुरको बुढाले डिलिट गरेर यो मेरो मोबाइल खोसेर लैदिएका, त्यो मोबाइल मैले समातेको होइन, त्यहाँ मोबाइल उस के अरे फेसबुकबाट के के गरेको हजुरको बुढाले जानुहोस्। त्यहाँ मैले यस्तो यस्तो किन गर्नुहुन्छ, को कोसँग मात्र बोल्नुहुन्छ, मसँग मात्र कि अरूसँग बोल्नुहुन्छ, हजुरको आइडी दिनु भनेर मैले मागेँ। भोलि बिहान तिम्रो बुढाको कति गल्ती छ, भोलि बिहान तिमीले दुःख पाउँछौ, बुझ्यौ नि? तिम्रो बुढो कस्तो छ, मैले तिम्रो बुढो
मैले पाउँछु कि पाउनु, मलाई मात्रै थाहा छ।
त्यस्तो दुःख पाइन्छ नि,
मसँग मात्र बोल्दैन, बुझ्यौ नि?
तिमीले त्यस्तो दुःख पाउँछु भनेर सोचेको
मसँग
पाइन्छ भने तिमीले
किन बोल्यौ फेरि?
मात्र बोल्दैन, कतिसँग बोल्छ, बुझ्यौ?
म दुःख पाउला भनेर सोचिनौ त्यति?
कतिसँग बोल्यौ?
त्यो होइन के, त्यो होइन, उसलाई बोलाउन पर्यो नि।
बाबु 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 बाबु
तपाईँले बोलेर होइन नि यहाँ उस गर्ने,
ए एकछिन शीतल हुन्छ, एकछिन शीतल।
त बोल्दैन, तिमी नबोल त।
उसलाई बोलाउन पर्यो नि।
यहाँ अङ्कल उहाँ दाइले भन्नुहुन्छ।
जो गल्ती
जानुपर्छ, म जान्छु, जे गर्नुपर्छ मैले गर्छु।
ए दिदी दिदी
यिनी बोले यिनी उतिखेर
तपाईँले बोलाउने हो नि आफ्नो छोरालाई, आफ्नो छोरालाई भएन
यता सुन्नुहोस्, तपाईँ जाने कि तपाईँको छोराले गल्ती गरेर तपाईँ जाने भन्नु त पहिला।
तपाईँको छोरो जाने, तपाईँ गल्ती गर्नुभएको।
छोरालाई कि कानो पार्छ, मेरो घरबार छुटाउन किन खोज्छ त्यसले?
भाउजूलाई त्यति थाहा आएछ त भाउजूले सम्झाउनु होला।
पह पह ए तिमी बोल,
तेरो बुढालाई लिएर आइ पहिला, तेरो बुढालाई लिएर आइज, किन घरबार छुटाउनु खोज्छ?
दिदी त्यो होइन, मैले त्यो होइन,
मेरो घरबार जस्तो थियो त्यस्तै गराउनु पर्यो तेरो बुढा।
पह पह तिमी बोल।
तपाईँले होइन, तपाईँ कहाँ जान पर्छ, तपाईँले गल्ती गर्नु होइन,
तपाईँ दोषी हो कि तपाईँको बुढा दोषी हो भन्नु त पहिला। यहाँ दाइ तपाईँ उहाँको बुढा दोषी हो कि उहाँ हो पहिला दोषी भन्नुहोस् त पहिला।
यो यिनको बुढो दोष यहाँ आउनु पर्यो नि, मेरो घरबार बिगारेर किन बोल्नु त्यसले?
पहिला तपाईँको तिमी दोषी हो कि तिम्रो बुढा दोषी हो पहिला भन्नु त, खडा गर पहिला।
त्यसलाई बोलाउनु पर्यो नि यहाँ। तपाईँ आएर यहाँ केही हुनेवाला होइन।
तपाईँ उहाँले भन्नुभयो भने जहाँ गयो भने जेल जान्छु भन्नु त, दोषी को हो पहिला टकार्नुहोस् यहाँ।
म्यासेज कसले गरेको त्यसलाई बोलाउनु न यहाँ।
म्यासेज स्यासेज होइन, दोषी टकार्नु पर्यो।
म्यासेज होइन, म्यासेज पढ्नु न,
एक मिनट राख्न, तिमीसँग प्रमाण छ नि त, तिमी
पह पह पख पख प्रमाण छ।
म्यासेज तपाईँले बोलाउने हो नि, प्रमाण छ यहाँ।
चुप लाएर बस त। ए छोरा बाबु तिमी एकैछिन बस, निसाब हुन्छ कि नआउँछ?
के हुन्छ फोनमा, उहाँबाट कति धम्का थाहा होइन।
यसो गरौँ न, यसो गर। हेलो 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 हजुर,
तिमी नबोल त म भन्छु।
तपाईँ अलि उस गरेर बोल्नु,
तिमी पनि नबोल के, चुप लाएर बस, कुरो सुन पहिला यार।
यस्तो के
कुरै त सुनेको नि।
उसले के गर्नु खोजेको, केटा केटीसित बोलेर के फाइदा
त्यही त तपाईँको छोरालाई बोलाउनु र दुइटालाई राखेर कुरा गर्नु भनेको मैले।
ए बाबु बाबु पख्नु न एकछिन।
के फोनमा सबै कारोबार पुरै भ्याएर फोनमा यार, फोन गर्नु, फोनमा अब भयो होला, गल्ती भयो होला, आफ्नो घरबार नबिगारौँ, आफ्नो आफ्नो ठाउँमा बसौँ, घरबार नबिगारौँ भनिरह।
घरबार त यसै बिगारिदिनु हो नि, घरबार यसै बिगारिदियो, कहाँबाट उस गर्ने, सब बिग्रियो।
फोनबाट सबै बिग्रियो घरबार।
यहाँ बुढीसित बसे होइन, बुढीसित अलग हुन परेन, यहाँ बुढीसित उस भएन।
ए भगवान् यार, बिग्रेको काममा कसरी सुधार्ने त्यसले जान्न यार, धेरै नबोलाउनु के।
त्यही भएर छोरालाई बोलाउनु, दुइटालाई राख्नु भनेको मैले।
एक मिनट बाबु, तँ हुन्छ कि नाच्यौ न तँ।
पह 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 बाबु पह पह।
अब यहाँ को को तानिन्छ के के हुन्छ, एउटा कुरा सुन्नुहोस् है।
जर जर यहाँ जर जर गर्ने होइन, प्रुफ छ, किन उस गर्ने,
यहाँ कसैले पनि मैले भन्छु बुहारीलाई बोकेर सासू नबोल्नु होला,
पहिला दोषी को हो अनि?
पख्नु चाहिँ।
हजुर
यहाँ सुन्नुहोस् है, यही कुरा बुझ्नुहोस्, यो ठिक कुरा हो भन्नुहोस्, ठिक भन्नु होला,
दोषीले सजाय भोग्न पर्यो, तर
हजुर सही सही
ठिक कुरो
ठिक होइन भन्नु पर्यो होइन भन्नु होला।
होइन, तपाईँले जायज कुरो गर्नुभयो, जुन कुरा गर्नुभयो राम्रो कुरो
यति कुरा सुन्नुहोस् है। अब सुन्नुहोस्, कसैले पनि गल्ती गरेको मान्छेले आफै बोल्न पर्छ। यहाँ बोकेर चाहिँ नि यो घरबार भाँड्ने काम गर्यो भने जसले बोक्छ नि त्यही जान्छ, त्यसैलाई अगाडि लाइन्छ। यहाँ ख्याल गर्नु होला, कसैले पनि काँध नबोक्नुहोस्।
त्यस्तो भन्ने होइन।
काँध बोक्ने हो भने त उहाँ नानी पनि बच्चासितको आमा रहेछ, अहिले बुझियो नि त होइन?
हो।
मूर्ख त तँ पनि त हो नि, त्यसलाई पनि भन्नु पर्यो, त्यसलाई मैले चिने होइन, तर पनि मूर्ख उसले तिनवटा आइडी चाहिँ अब आयो नि, त्यसको लागि आफूले पहिले तपाईँहरू आफू म ठिक हो कि होइन भन्ने क्लियर चाहिँ तपाईँहरू हुनुहोस् है।
आयो नि।
पहिले छोरी पाउँछन् के, छोरी पाउँछन् कस्तो गरेर पाउँछन् भने त लौ त पऱ्यो सोच्ने पनि यहाँका तिन चार जना छोरी छन् कि, छोरी पढाउने पाल्ने त्यो फुलको थोमा अर्कालाई पक्राइदिने हो कि, अर्का घर दिने हो कि।
हो सही। हो,
ल बाबु तिमी आजबाट हाम्रो गोत्रबाट गयौ त्यो गोत्रमा भनेर कन्यादान गर्ने भने यहाँ बकाल्ने पछार्ने उचाल्ने घरबार बिगार्ने पल भयो भने त अब यो त सोझै भयो नि त। दाइ भाइको नातो पनि रहेछ यहाँ, बोल्ने पनि तरिका हो होइन।
हजुर।
त्यसले चिनेन क्या दिदी बहिनी भनेर।
अब तपाईँले नानीले भन्यो नि मेरो बुढाको गल्ती छैन,
पह पह तिमी।
मैले त बल्ल बल्ल यो दाइ रहेछ भने बल्ल चिनेको मैले
हो गल्ती रहेनछ, तपाईँले सही ठाउँमा आउनुभयो होइन, गल्ती रहेनछ, तपाईँले सही ठाउँमा आउनुभयो, तपाईँ बुद्धिले जे देख्यो त्यही भन्नुभयो। तर तपाईँ पनि त श्रीमती उसको चाहिने छोरा त उसको जन्मिया छ नि त, उसले बुझ्नु परेन, गल्ती त उसको हो नि।
हो।
के कसो हो र हजुर ल भन्नुहोस् त तपाईँहरूले।
तिनवटा आइडी नपताए।
यहाँ सरलाई फोन गर्नु पहिला, यता कुरा गर्नु पहिला।
सरलाई होइन के, ए यहाँ बोलाउनु तपाईँहरूले
यहाँ सरसँग कुरा
फोनबाट गरेर केही हुनेवाला होइन।
पह पह, आवेशमा नआऊ, आवेशमा नआऊ।
हेलो हेलो बाबु, ल सुन्नुहोस् ल सुन्नुहोस् है, यहाँ हल्ला नगर्नुहोस् है।
हजुर हल्ला नगर, हल्ला नगर।
हेलो
लाउड स्पिकर गराइदिनुहोस्, लाउड स्पिकर बनाइदिनु।
हेलो बाबु, यो लाउड स्पिकर गर्नु। अँ बोल्दैछ है,
राजकुमारसँग के भनेर बोलेको त्यहाँ हेर्नु म्यासेज, राजकुमारकी बुढी भनेर के के भनेर बोल्नु।
अरूको कुरा नगर्नु, जुन पढमा दिएको उनो बोल्नु, जोसित बोल्यो अरूको सरकार भएन, तपाईँहरूको पढमा दिएको तपाईँहरू उस गर्नु पर्यो। अरूको जोसित नि बोल्यो होला, तपाईँको भाइलाई नि जोसित बोल्यो भने उस गर्ने, एउटासित बोल्यो भनेर अन्त तपाईँको पढमा भेट्टा तपाईँसित हो नि, त्यो पढमा भेट्टा होइन।
बाबु चुप लाग त तिमी, ए चुप लाग त, तिमी चुप लाग त।
बोल्नु झुकेर बोल्नु,
ए बहिनी,
म्यासेजमा बोल्दिनँ, भेट्न उस गर्ने गर्ने उस होइन त।
ओ बहिनी, बहिनी तिमी हो कि दोषी, तिम्रो भाइ हो दोषी भन त पहिला। पहिला किन तिमी दोषी हो कि तिम्रो भाइ दोषी हो भन त पहिला, भन त दोषी को हो पक्राउनु।
आमासम्म मान्छेमा
किन त्यो तिमी हामी बोलेर के फाइदा छ यहाँ? यिनीहरू खै तिम्रो दोषी निकाल यहाँ पहिला, त्यसो भन्ने हो नि।
कुरा गर्नलाई
होइन त, त्यसो भने दोषी टक्राउनु पर्छ यहाँ, बल्ल बल्ल फाइनल हुन्छ कुरो।
त्यस्तो त
यहाँ आएर
सम्बन्धित मान्छे यहाँ भित्र आउनु ल्याउनु पर्छ।
अब हामीले त जे पनि बोलिन्छ, हामीले अब हाम्रो मान्छेलाई हामीले बचाउनको लागि हामी जे पनि बोल्नु।
यहाँ कति गरे
त्यो ठिक हो।
तिमी नबोल नबोल।
मैले एउटा कुरा हो, यो बचाउने क्रममा के छ भने दुधको दुध पानी काम, जसले गल्ती गरेछ ऊ मेरो छोरो किन नहोस्, मेरो बुहारी किन नहोस्, मेरो नाति किन नहोस्, त्यसले सजाय पाउनुपर्छ। मेरो सिद्धान्त है।